दर्शकवृन्द, गाउँमा भत्किएको पुल बनाइदेऊ प्रचण्ड बाजे भनेर भाइरल भएकी पूर्वी रुकुमकी सदिक्षाको घर पुग्दा देखियो यस्तो दृश्य। सदिक्षाले बनाएको भिडियो प्रचण्डसम्म पुगेको रहेछ। प्रचण्डलाई मात्र होइन, बालेनलाई सम्म यस्तो भनिन् सदिक्षा। पुल भत्किएको ठाउँमै पुग्दा देखियो यस्तो सम्म कारुणिक दृश्य, हेर्नुहोस् त।
हेलो प्रचण्ड बाजे, हजुरले पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो, यहाँ पुलको हालत देख्नु भएको छ कि नै?
पुल नभइसकेपछि बच्चाहरूलाई यस्तै बोकेर तार्नुपर्ने अवस्था छ।
बालेन दाई, मैले प्रचण्ड बाजेलाई त भनिसकेँ, हजुरले पनि यहाँ छिटोमा छिटो पक्की पुल बनाइदिनु।
यति बेला हामी सदिक्षा बहिनीसँग छौँ, जहाँबाट चाहिँ बहिनी चाहिँ भाइरल हुनुभएको थियो। जुन तल चाहिँ पुल भत्किएको छ, यो काठे पुल, त्यही ठाउँको पुलको बारेमा चाहिँ भन्नुभएको थियो। र ग्वाला आएको बेलामा चाहिँ कसरी भन्नुभएको थियो बहिनीले?
हेलो प्रचण्ड बाजे, हजुरले पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो, यहाँ पुलको हालत देख्नु भएको छ कि नै? पुललाई फेरि पूर्ण उ गरिदिनुहोस्, किनकि यहाँ बच्चाहरू पनि स्कुलबाट यही बाटोबाट हिँड्छ कि, किनकि गाईलाई पनि बगाउन सक्छ, बलदलाई पनि बगाउन सक्छ, बाख्रालाई पनि बगाउन सक्छ, अनि मान्छे त मान्छेलाई पनि बगाउन सक्छ कि, किनकि हामी यहाँ 5-6 वर्षका बालिकाहरू पनि स्कुल जान्छ कि, हामी ठुला हो अलि।
ए, यसरी भन्नुभएको थियो।
हजुर।
त्यो भिडियो अहिले सम्पूर्ण मिडियाहरूले राख्नु भएको छ। अनि तपाईँले यो भिडियो बनाइसकेपछि के के भन्नुभयो? अन्य भनौँ न, अब माननीय प्रचण्डज्यूको कोही अब व्यक्ति हुनुहुन्छ होइन, उहाँको कार्यकर्ताहरूले केही कसैले केही तपाईँले गाली त गर्नु भएन?
नै।
हामी तल पनि गयौँ, सबै कुराहरू हेऱ्यौँ। पुलको अहिले काठहरूदेखि लिएर सबै पिलरहरू भाँचिएको छ होइन। अनि तपाईँ चाहिँ यहाँ गाई चराउन आउनु भएको थियो।
हजुर।
गाई चराउन आएको बेलामा ट्याक्कै तपाईँलाई भन्न मन लागिहाल्यो यो एउटा गाउँको समस्या देखेर। अनि यो पुलबाट त पुल भाँचिँदाखेरि चाहिँ गोरु पनि खसेको भन्ने कुरा गर्नुभएको थियो नि, हो?
हजुर।
ए, मान्छेलाई त केही भएन?
मान्छेलाई भएन।
ए, अनि पारीको जुन पुल छ नि नानी, त्यो पनि हो, त्यही बाटो हो विद्यार्थी आउने, यो सानो गोरेटो बाटो?
नै, यही माथिदेखि आउँछ विद्यार्थीहरू, यो पहिला यहाँबाट आउँथ्यो बच्चाहरू, अब खोलैबाट तरेर आउँछ।
ए ए ए ए प्रचण्डज्यू त अहिले माननीय सांसद हुनुहुन्छ यो रुकुमको होइन, पूर्वी रुकुमको। पहिले चाहिँ प्रधानमन्त्री पनि दुई पटक भइसक्नुभयो। तपाईँलाई थाहा थिएन के अरे उहाँ चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अहिले हालको चाहिँ सांसद हुनुहुन्छ भन्ने कुरा
थाहा थियो, मैले याद गरिनँ त्यही बेला।
याद गर्नु भएन? भनेपछि गाउँकै शैलीमा अब आफूभन्दा वृद्ध भावनाले, आफूभन्दा पाको उमेर भावनाले बाजे भनिदिनु भयो।
हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ बहिनी? हामी थोरै समय लियौँ किनभने स्कुल पनि जानुपर्छ हजुर होइन, के भन्नुहुन्छ?
हजुर, जुनसुकै ठाउँमा भए पनि हेर्नु भएको छ कि नै यो भिडियो, यो भिडियो पुरा हेरेर पनि भनिदिनु होला कि यहाँ पुल बन्नु पर्यो, यही महिनामासम्म बन्नु सक्नु पर्यो, किनकि अब बर्खा पनि ऊ हुन्छ त, बर्खामा धेरै पानी पर्छ नि त, त्यही भएर।
हजुर हजुर। अब तपाईँको यो क्षेत्रको सांसद त प्रचण्ड हुनुभयो, अहिले सरकारमा त फेरि रासोपा छ नि त, प्रधानमन्त्री बालेन शाहज्यू हुनुहुन्छ, उहाँलाई त केही भन्नु भएन, फेरि प्रचण्डले मात्रै तपाईँले किन भन्नुभयो?
हजुर। किनकि पूर्वी रुकुमबाट उहाँले नै उठ्नु भएको थियो नि त,
अब बालेन सरकारलाई के भन्नुहुन्छ?
उहाँले पनि जे गर्नुहुन्छ अलि राम्रै गर्नु होला। बालेन दाई, मैले प्रचण्ड बाजेलाई त भनिसकेँ, हजुरले पनि यहाँ छिटोमा छिटो पक्की पुल बनाइदिनु पर्यो।
पक्की पुल बनाउनु। अब प्रचण्डज्यूलाई भनिसक्नुभयो, अब बालेन दाईलाई पनि तपाईँले भन्नुभयो होइन, अब पक्कै सुनवाई हुन्छ होला।
हजुर। हजुर, सुन्नुहुन्छ होला।
हुन्छ बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धेरै धेरै सम्मान छ, किनकि हजुर पनि हामीलाई यहाँ समस्याको उजागर गरिदिन आउनुभयो त्यही भएर।
हस्, धन्यवाद बहिनी है त। यति बेला हामी यो पूर्वी रुकुम भूमि गाउँपालिका 9 चुनबाङमा आउँदै गर्दा जो भाइरल हुनुभएको छ सदिक्षा बहिनी, पुल बन्नु पर्यो भन्ने मागसहित एउटा भिडियो बनाइसकेपछि अहिले अत्याधिक रूपमा चाहिँ भाइरल भइरहेको छ। सबैले यस्तो ठाउँमा चाहिँ पुल बन्नु पर्यो भन्ने हिसाबले चाहिँ सन्देश दिनुभएको छ। विभिन्न मिडियाहरूले सूचना प्रवाह गर्नुभएको छ। एउटा दूरदराजको कुना कन्दराको यो एउटा विकट बस्तीको आवाजलाई चाहिँ बुलन्द गर्ने हाम्रो सदिक्षा बहिनीप्रति सम्मान छ। र सदिक्षा बहिनीको दाई पनि हुनुहुन्छ, उहाँले पनि यो विषयमा बारम्बार ध्यान आकर्षण गराएको भन्ने कुरा गर्नुभएको छ। र सबभन्दा पहिले चाहिँ उहाँले नै यो पुलको विषयमा चाहिँ विषय उत्थान गरेको भन्ने छ। सर, सुरुमा स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
नाम भन्नुहोस् त हजुरको।
मेरो नाम चाहिँ सन्दीप ओली।
सन्दीप ओली, सदिक्षाको दाई हुनुहुन्छ।
हजुर दाइ। हजुर
पुलको बारेमा तपाईँले पनि राखेको भन्ने छ, के छ हो?
हजुर, यो भिडियो बहिनीको भिडियो भाइरल हुनुभन्दा 15-20 दिन अगाडि चाहिँ मैले एउटा भिडियो राखेको थिएँ।
ए
यो पुल छिटोभन्दा छिटो बनाइदिनु पऱ्यो, बन्दैन भने पनि तपाईँहरूले यो लाइक कमेन्ट गरिदिनुहोस्, 1-2 मिलियन भ्युज पुऱ्याइदिएपछि म आफै बनाइदिन्छु भनेको पनि थिएँ अर्को भिडियोमा। अनि
ए, भनेपछि तपाईँले के अरे सरकारले नगरे आफै पनि श्रमदान गरेर के हुन्छ, यहाँ गाउँका मान्छेले भनसुन गरेर तपाईँले बनाउने पक्षमा हुनुहुन्थ्यो है।
हजुर हजुर
अनि जब बहिनीले भिडियो बनाउनु भयो, तपाईँले बनाइसकेपछि, तपाईँले बनाएको त सुनवाई भएन, कसैले ध्यान दिनु भएन, बहिनीले बनाइसकेपछि भाइरल पनि भयो।
हजुर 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 हजुर।
अनि अहिले के छ प्रतिक्रिया, के भन्नुभएको छ सरकार पक्षबाट?
सरकार पक्षबाट अहिले त्यहाँ प्रचण्ड सरको स्वकीय सचिवले चाहिँ हिजो बहिनीकोमा म्यासेज गर्नुभएको थियो।
ए
अनि अब चाहिँ छिटै बनाउने पहल गर्दैछौँ, छिटै बन्छ होला भनिरहनु भएको थियो। अब बन्छ होला सकभर।
भनेपछि बहिनीले भिडियो बनाइसकेपछि माननीय प्रचण्डज्यूको स्वकीय सचिवले म्यासेजसम्म गर्नुभयो।
हजुर हजुर,
ए बन्छ भन्नुभएको छ अथवा बन्छ होला, के छ?
बन्छ भन्नुभएको थियो, अब छिटै बन्छ होला सर।
ए भनेपछि यो त एकदम खुसीको कुरा हो होइन?
हजुर
बहिनीले जुन ध्यान आकर्षण गराउनु भयो, बहिनीले चाहिँ भिडियो बनाएर पोस्ट गर्नुभयो, त्यसपछि माननीय प्रचण्डज्यूको स्वकीय सचिवज्यूले म्यासेज गरेर चाहिँ बन्ने कुरा चाहिँ गर्नुभएको छ।
हजुर। अब यहाँ मात्र होइन कि अरू अरू त तल पनि दुई तिनवटा पुल पनि भत्किन लागेको छन्, त्यो पनि समयमै बनाइदिनु होला।
ए त्यो पनि जीर्ण छ होइन? ए
यहाँ मात्र होइन कि रुकुम जिल्लाभरिमा यहाँ बाटो पनि छैन, यता सदरमुकाम जाने बाटो नै बन्द छ, 5-6 घन्टा हिँडेर जानुपर्छ।
ओहो,
त्यो सबैमा ध्यान दिनु होला, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
भनेपछि पुल मात्रै नभएर बाटोघाटो विभिन्न विकासका पूर्वाधारहरूको समस्या छ।
हजुर हजुर, यहाँ टावरहरू पनि दिँदैन, त्यस्तो छ समस्या, केन्द्र लाइन पनि छैन।
ए।